Hello guys, very first good morning है त। Start your day by vibing all positive aura on your surrounding. So golden week नै फिनिस भइसक्यो है, एन्ड अब गएको नि स्टार्ट भयो। एन्ड यो प्रिभियस विकमा चाहिँ लाट्स अफ प्लानहरू बनेको थिएँ, नयाँ चेन्जेस अनि लर्निङको एक्सपेक्टेसनहरू नि थियो। कम्फर्ट जोन चाहिँ कति स्ट्रङ हुँदो रहेछ भने चाहिँ समटाइम्स इनर्जी छ होइन, केही एचिभ गर्छु भने नि त्यो एउटा अवेरनेसलाई गायब गराइदिइसकेपछि चाहिँ त्यही हो, वेस्ट चिजहरूमा टाइम जान्छ होइन। त्यत्तिकै अब रिलहरू के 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 स्क्रोल गरेर बस्यो होइन, त्यस्तो यस्तो फोकट कुरामा टाइम वेस्ट हुन्छ। हुन त हतार गरेर यस्तो गरेँ यस्तो गर्नु पर्थ्यो भनेर क्यालकुलेट वेमा जिन्दगी जिएर नि जिन्दगीको वास्तविक मजा चाहिँ हुन्न। जे कुराहरू आउँछ त्यसमा एक्सप्रेस हुने होइन, त्यो कुरालाई त्यही अनुसार इन्जोय गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। किनभने वान डे कुनै कुराको नि वर्थ छैन कि यस्तो गर्छु यस्तो गरौँ भने चाहिँ लाइफ यस्तो हुन्छ भनेर क्यालकुलेट वेमा पुरै दार्शनिक जसरी जिएर नि भएन। यहाँ त्यस्तै हो, यहाँ यस्तै हो गाइज। एन्ड अब चाहिँ गएको जान लागेको है, म रेडी नै भइसकेँ। गाइज आज चाहिँ लास्टै जाडो छ है, वेदर यस्तो छ। एन्ड अब चाहिँ गएको हिँड्न।
いや、いいいいいい。よくスロットの時点で500枚、500枚か。尾形2回分くらいあげてたから。
वसन्त ऋतुको आगमनसँगै नाङ्गिएका रुखहरूले आफ्नो रित्तोपनलाई भरेका छन्। नयाँ जीवन रङ्गिएको छ। हरियो रङ पोतिएको दृश्यतिर सम्मोहित हुन आँखाहरू लालायित छन्। मौसमको व्यवस्था र लापरवाहीलाई छिर्दै यो परिवर्तनको दृश्यलाई हृदयमा कैद गर्न मन मानव अति उत्साहित छ। जे होस्, पालुवा पलाएको छ। नितान्त नौलो बन्नु, फेरि पुरानै अवशेषमा फर्कनु, रित्तिनु त प्रकृतिको नियम नै हो। पूर्ण को नै छ र अपूर्ण र अतृप्त संसारमा। डे जस्ट फिनिस, लगभग 5 भइसक्यो। एन्ड स्पेन्ड गरेको एभ्री मुमेन्ट त एनदर सेकेन्डमा डेड भइहाल्छ। भ्लगिङ त्यस्तै हो। वान सही हाम्रो स्वभाव, गर्ने कुराहरू, बसाइको तरिका, व्यवहार, बानी, सबै कुराहरू छ नि, त्यो चाहिँ सानैबाट चाहिँ के अरे प्रोग्राम हुँदो रहेछ कि हाम्रो सराउन्डिङ, प्यारेन्ट, वरिपरिबाट एन्ड सोसाइटी जसरी चल्छ नि त्यही वेमा त्यसै गरी चल्न पर्यो। We are programmed and सोसाइटीको नर्म्स जस्तो छ त्यही अनुसार चाहिँ एक्ट गर्न सिकाइन्छ कि हामीलाई, हामी चाहिँ त्यसरी डेभलप हुन्छौँ। एन्ड if आफ्नो नेचरले गयो, पर्सनालिटी बिल्ड गर्यो, थिङ्सहरूलाई बुझ्यो भने चाहिँ सेक्योर्ड भयो। एन्ड if bad सराउन्डिङमा grow up भयो एन्ड कुराहरू बुझेन, त्यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ विकनेस एउटा रहन्छ कि एउटा कमजोरी रहन्छ। अनि त्यसैलाई फुलफिल गर्न चाहिँ अरूको जिन्दगीको कुराहरू सिक्ने चक्करमा चाहिँ जिन्दगी चाहिँ घुम्छ के। सो गाइज, डेस्टिनी त्यति डेन्जर छैन एन्ड लाइफको पर्पोज नि। सो अरूको कुरालाई हेरेर होइन, अरूले यस्तो गर्यो त्यो जजमेन्टको फियर हुन्छ नि, त्यसले चाहिँ लाइफलाई रुइन गर्ने होइन। आफ्नो सेल्फ लभ छ नि, आफ्नो अनुसार चल्ने के। सोसाइटीको नर्म्सहरू कुराहरू नि मान्नपर्छ होइन, तर त्यो एउटा थिङ्किङ नेचरमा आफूले कति चाहिँ त्यो कुरालाई अड्याप्ट गर्ने, कति चाहिँ लिने होइन। And be the person you wanna be, that's the message. And the rule is you need to stop not giving up